प्रायोजक।
नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
ओइ ओइ हल्का रमाइलो। यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, छिनको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि पाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
यो चाहिँ एउटा 1xBet भन्ने कम्पनी हो, जसमा चाहिँ अब आउने गेमहरूको बारेमा भविष्यवाणी गरेर मिलाउन सकियो भने पैसा जित्न सकिन्छ र हाम्रो प्रोमो कोड धुर्वे प्रयोग गरे बापत पहिलो डिपोजिटमा 100% बोनस पनि पाइन्छ, जसको लागि डिस्क्रिप्सनमा रहेको लिङ्क खोलेर रजिस्टर गर्नुहोला।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण।
हेलो।
हेलो हजुर, त्यो महिला अधिकार कर्मी रूपा दिदी होइन?
हजुर, म महिला अधिकार कर्मी रूपा नै हो।
ए,
अनि भन्नुहोस् न, के थियो होला?
सुन्नुहोस् न हजुर, तपाईँले मलाई एउटा सहयोग गरिदिनु पर्यो, लौ न।
ठिक छ, तपाईँ मलाई एकचोटि भेट्नुहोस्, म तपाईँलाई सहयोग गर्नेछु।
हुन्छ हजुर।
होइन सालनानी, के भनिन् तिमीले?
मलाई भेट्नु, म सहयोग गर्छु भन्नुभएको छ।
उसो भए जान त एकचोटि गएर भेट, के थाहा ती महिला अधिकार कर्मीले न्याय पो दिलाइदिइहाल्छिन् कि।
जानु त जानु, तर म एक्लै जानु र?
हेत्तेरिका, जन्ती बाखेर खान जानला र सबै धुरुरुरु र जन्ती भएर जानलाई यस्तो कुरो फेरि सबैजना जाँदा नि अप्ठ्यारो। तिमी एक्लै गएर कुरा गर, जाउ जाउ, के हुँदैन। काहीँ नभएको कत्ले माछाको काँड साली नानीसँग नजिक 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 भएर हातपात गरेछ। अब देख्छ त्यसले बाउको बिहे।
होइन हौ जे, त्यो बल्छीले मार्साको साली छैन सबुलाई त जबरजस्ती हातपात गर्यो रे भन्ने हल्ला छ त गाउँमा, के कुरो हो?
है, मैले पनि त्यस्तै सुने हो। होइन, यो बल्छी कति साह्रो बेइज्जती भयो भने।
सबु
तिमीमाथि त कस्तो घटना घटेछ है।
आमा, कस्तो दिन आए गाँठ्यो, आफ्नै गाउँका दाजुभाइलाई पनि विश्वास गर्न नसकिने दिन। हेर त्यो बल्छी आफ्नै भाइ जस्तो लाग्थ्यो, बल्छी बाबु मेरो बल्छी बाबु गर्थ्यो नि होइन, देखाइदियो होइन।
अब मलाई मात्रै जतिखेर नठुङ्गे, अहिले यही हँसियाले निद्रा ठुङ्दिन्छ नि।
तिमी त हो नि खुब आफ्नो घाँस पनि काटेर बल्छी बाबु आफ्नै घर ल्याएर राखेको छ, बल्छी बिना भात रुच्दैन।
पहिला त्यस्तो गर्थेन, अब अहिले गरेँ त कहाँनिर मैले।
ढाका।
अब पहिला गर्थ्यो गर्दैन थियो मलाई थाहा छैन मास्टर साहब, तर त्यो बल्छीलाई चाहिँ नि, त्यो डाकालाई तपाईँले चाहिँ छोड्नु हुँदैन है। हाम्रो पनि घरमा छोरी चेली छ, भोलि त्यसले हातपात गर्यो भने त बर्बादै पो हुन्छ त।
हो, त्यही बर्बाद हुन्छ भनेर त्यो युट्युबमा आउने एउटा महिला अधिकार कर्मी रहेछन् नि, हो तिनलाई भेट्नलाई मैले सालनानी पठाएको छु आज। हेर्नुहोस् बहते दाइ, ती महिला अधिकार कर्मीले चाहिँ धेरैजनालाई न्याय दिएको मैले देखाएको छु युट्युबतिर भिडियो। त्यही भएर ती नानीले हाम्रो साली नानीलाई पनि न्याय दिन्छन्। त्यो कतले त्यो डाकालाई चाहिँ कटघरामा उभ्याउँछिन्, मलाई विश्वास छ।
ए भनेपछि त्यो बल्छी धुर्वे भन्ने माछाको कत्लाले तपाईँलाई हातपात गर्यो होइन त बहिनी?
हजुर।
कतै तपाईँको त्यो बल्छीसँग केही लपसप चक्कर त थियो कि?
त्यस्तो थिएन, तर कहिलेकाहीँ चाहिँ एक मन पराएको जस्तो चाहिँ गर्थ्यो।
ए भनेपछि कहिलेकाहीँ मन पराएको जस्तो चाहिँ गर्थ्यो। त्यो घटना भएको दिन घटनाक्रम के थियो मलाई अलिकति सुनाउनुहोस् त।
त्यो घटना हुने दिन म बारीमा घाँस काट्दै थिएँ।
हेलो सबु।
हजुर बल्छी दादा।
के हो एक्लै घाँस काटेर आयो क्या?
अनि के गर्नु त बल्छी दाइ, साथीसँग आऊ भने आफ्नो साथी कोही पनि छैन।
किन साथी पायो भने बनाउने मन चाहिँ क्या हो?
पाए त बनाउने हो नि।
अनि के हामी चाहिँ मरे हर?
जिउँदै भए पनि के भयो त, छ त तपाईँको त्यो नेप्टी दिदी।
नेप्टी दिदी अहिले त त्यो नेप्टी दिदीसँग त झगडा परेर कट्टी भइसक्यो, बोलचालै छैन। त्यही भएर एकजना सुशील कन्याको खोजीमा छु।
हे के गर्नु भएको यस्तो?
के हुन्छ त अनि म घाँस काटेर सघाइदिउँ?
छ्या, हात चाहिँ किन छोइराखे?
के हुन्छ त छुँदा अनि?
मैले भनिदिएको छु है तपाईँलाई, मलाई यस्तो गरेको चाहिँ मन पर्दैन।
कस्तो रिस।
के गरेको होला भन्ने
नेप्टीसँग मेरो छुटिसक्यो कि?
जानु कि बरु नेप्टीसँगै जानु छ।
एउटा निर्दोष नारीमाथि हातपात गर्ने होइन त्यसले? तपाईँ चिन्ता नलिनुहोस्, यो महिला अधिकार कर्मी रूपाले सबै कुरा सहन सक्छ, तर एउटा चेलीमाथि कुदृष्टि लगाएको कदापि सहन सक्दिनँ। तपाईँ पिर नगर्नुहोस् सबुजी, त्यो अपराधीलाई कसरी ठिक ठाउँमा ल्याउनुपर्छ मलाई थाहा छ।
हस्।
यस्तो गाउँ पनि राम्रो फलेन होइन, पोहोर परार त त्यो एउटै गरामा मुरीका मुरी पो फल्थ्यो त। हेर न गाउँ पनि सिटिक्क भएर सुकेको छ यसचोटि त है।
बेलामा पानी पनि परेन, त्यही भएर नि हो कि
होला नि।
हेलो काका काकी, के छ?
के हो, के खोज्न आएको त डाका हाम्रो घरतिर?
अच्छा होइन के तपाईँहरूको घर आउनै हुँदैन र भने कस्तो छुच्चाएको होला?
छुच्चाको रे, काहीँ नभएको पापी डाका। तँलाई लाज लाग्दैन गाउँघरको आफ्नो दिदीबहिनीमाथि हातपात गर्न? तँ यसरी घरिघरि हाम्रो घरमा आइराख्ने होइन। तेरो के भर, हाम्रो घरमा पनि छोरी बेटी छन्, हाम्रो छोरीलाई पनि त हातपात गर्न सक्छ नि तैँले।
ओइ कतले सुनिनस्? जा भनेको झुक्किएर पनि यतातिर फर्किएर हेर्ने होइन, आउने त कुरा परै जाओस्। काहीँ नभएको डाका, गाउँघरमा त चेलीबेटी बढ्नै नहुने भयो त यसलाई।
त्यही त।
ओइ नानी, अनि त महिला अधिकार कर्मी रूपा मिश्र भेटिस् त?
भेटिवरी सबै घटनाहरू पनि सुनाइदिएँ।
ए अनि के गर्छिन् अरे त अब ती महिला अधिकार कर्मी नानीले त्यो बल्छी डाकालाई?
समातेर जेल हाल्छ रे भिनाजु।
हे भगवान्, त्यो बल्छी डाकालाई ती नानीले त्यति सजाय दिइरहिदिए त बरु म फुलपाती चढाएर पूजा गर्थेँ ती नानीलाई।
ऊ रूपा म्यामकै फोन आयो।
उठाउ त उठाउ, के भन्छ?
हेलो, हजुर।
तपाईँ कहाँ हुनुहुन्छ? तुरुन्तै आउनु पर्यो यहाँ, अब पहिलो स्टेपको काम सुरु गर्नुपर्छ।
हस् हस् म्याम।
ओए के भन्नुभयो म्याडमले?
मलाई छिटो आउनु, पहिलो स्टेपको काम गर्ने भन्नुभएको छ।
जा जा,
पानी परे छाता लिएर जा।
छाता ल्याउन, छाता कहाँ छौ?
यहाँ
ल म जान्छु है।
गइहाल्यो गइहाल्यो। बुढी अब इन्डाइनले आफैले फोन गरेपछि त काम त पक्का हुन्छ ल। मलाई अब चाहिँ विश्वास भयो, पक्का भयो।
ए मलाई त अघि पनि विश्वास लाग्थ्यो, महिला अधिकार कर्मी पो हो त नि, कहाँ महिलाको न्याय त दिलाइदिइहाल्छ नि।
अब भेट्छ बल्छीले।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ए आइपुग्नु भयो?
हजुर म्याम।
अनि के त्यो बल्छीलाई साँच्चीकै सजाय दिने होइन त?
हो म्याम, साँच्ची नै सजाय दिने हो त्यसलाई।
त्यसो भए एकचोटि कल गरी हेर नि त।
बल्छीलाई?
अब यो सबुले फेरि किन फोन गरी?
म्याम लाग्यो, तपाईँले कुरा गर्नुहोस् न।
होइन फेरि मसँग फेरि भेट्न मन गरी क्या केटीले? Hello darling.
म तपाईँको सबु डार्लिङ होइन, सबु डार्लिङको फोनबाट म महिला अधिकारकर्मी रूपा बोल्दैछु। तपाईँ खुरुक्क मेरो अफिसमा आइहाल्नुहोस् त।
हजुर किन आउने होला?
किन के कसरी के पनि नसोध्नुहोस्, तपाईँ चुप्पो लाएर यहाँ आउनुहोस्, न त तपाईँको विरुद्ध म केस हालिदिन्छु।
हुन्छ हुन्छ हुन्छ, म आइहालेँ।
त्यो बल्छी आओस् न अब, अनि म तपाईँकै अगाडि त्यसलाई ख बनाउँछु।
होइन यो सबु फेरि कहाँबाट चाहिँ नि यो महिला अधिकार कर्मी भठा पुगेपछि?
होइन त्यो बल्छी आउनु किन यत्रो बेर लाग्यो? आउँदैन कि क्या हो?
खै म्याम, अहिलेसम्म त आइपुग्नु पर्ने हो।
म्याम
नमस्ते नमस्ते। ओ हेलो, के हेरिरहेको? बस। कुरो त निकै संवेदनशील आयो त, के हो? के यो कुरा साँचो हो?
साँचो हो म्याडम, तर मलाई एकपल्टलाई माफ गरिदिनुहोस्, मबाट ठुलो गल्ती भयो।
के रे के रे, अझ तँलाई माफ गरिदिनु पर्ने? थुक्क पापी। तँलाई माफ दिनु भनेको हामी जस्तो नारीको पाइला पाइलामा असुरक्षा हुनु हो। त्यसैले।
त्यसैले तिमीलाई माफ गर्न मिल्दैन, बुझ्यौ नि? सबुजी तपाईँ एकछिन बाहिर गइदिनुहोस्, म उसँग छुट्टै कुरा गर्छु र अझै अरू पनि प्रमाण खोज्ने प्रयास गर्छु।
हजुर म्याम। हस् म्याम।
ओ बल्छी, तिमीले मेरो नाम सुनेको छौ?
हजुरको नाम खोइ कतकता हो? युट्युब हुँदी त कतकता सुने जस्तो लाग्छ।
म कस्तो खाले के खाले मान्छे हो, म तिमीलाई भिडियो देखाइदिन्छु।
तपाईँले यति धेरै महिला दुखी पीडितहरूलाई सहयोग गरिरहनु भएको, तपाईँ सक्सेस पनि भइरहनु भएको, के भन्न चाहनुहुन्छ?
यो कुरामा चाहिँ मलाई एकदमै गर्व महसुस हुन्छ, किनकि म आफै एउटा महिला भएर अरू महिलाहरूलाई यसरी सहयोग गर्न पाइरहेको छु पीडित महिलाहरूको लागि। र मेरो अन्तिम सास रहेसम्म पनि म महिला अधिकारको लागि लडी नै रहनेछु र यस्ता अपराधीहरूलाई म कहिले पनि छोड्ने छैन।
अपराधीलाई कठघरामा कसरी उभ्याउन सफल हुनुहुन्छ तपाईँ?
अब यसमा चाहिँ कस्तो छ भने म चाहिँ कुनै घटना घटिसकेपछि त्यसको गहिराइसम्म जान्छु अनि त्यसको प्रमाणहरू खोज्छु, भेटाउँछु, अनि त्यही प्रमाणको आधारमा म अपराधीलाई सजाय दिलाउँछु। म को रहेछु, के काम गर्छु र कस्तो खाले महिला अधिकारकर्मी रहेछु थाहा भएन तिमीलाई?
हजुर थाहा भयो म्याडम।
के गर्छौ बल्छी, काम बिगारिहालेछौ बिचरा, अब सिधै जेल जान पर्ने भयो। तर बल्छी, जेल जान नपर्ने अर्को एउटा उपाय पनि छ नि फेरि।
उपाय?
कस्तो उपाय होला म्याडम?
त्यो सबु बहिनीलाई 4-5 लाख जति दियो भने म उसलाई सम्झाउँछु।
4-5 लाख रुपियाँ दिएर सम्झाउने, सम्झिलिन् त?
म सम्झाइहाल्छु नि।
हजुरले सम्झाउनुहुन्छ। कति राम्रो, सम्झे त कति मजा हुन्थ्यो होला। साँच्ची यो पैसा चाहिँ कसले दिने हो?
मैले
हजुरले। राम्रो, धेरै राम्रो।
आफू गल्ती गर्ने अनि पैसा चाहिँ म तिर्छु,
कसले? मैले तिर्ने?
अनि कसले तिर्छ त?
5 लाख। आफूसँग गोजीमा सुक्को छैन, 5-5 लाख रुपियाँ ए आमा हो, अब कहाँबाट चाहिँ नि खोजेर ल्याउने होला?
अब जहाँसुकैबाट लिएर आऊ। अब मलाई त तिम्रो माया लागेर जिन्दगीभर किन जेलमा सर्छौ भनेर अलिअलि पैसा तिरेर कुरा मिलाऊ भनेको। अब पैसा तिरेर कुरा मिलाउने कि नमिलाउने बाँकी कुरा आफै सोच।
हुन्छ म्याडम हुन्छ, म जहाँबाट भए पनि अब पैसाको जियो गर्छु, तर म्याडम मलाई जेल जानबाट चाहिँ बचाइदिनुहोस्, मेरो जिन्दगी खतम हुन्छ।
भने त मैले त्यो बहिनीलाई सम्झाउने बुझाउने फकाउने जे गर्नुपर्छ म गरिहाल्छु नि, तिमी बस पैसाको बन्दोबस्त गर।
के कुरा भयो त म्याम?
उसँग मेरो धेरै कुरा भयो र त्योभन्दा पनि अचानक मेरो दिमागमा एउटा कुरा आयो।
कस्तो कुरा म्याम?
अब यो कुरामा मुद्दा मामिला हल्लाखल्ला गर्यो भने भोलि तपाईँको जीवनमा पनि असर पर्न सक्छ। बरु अलिअलि पैसा लिएर मिलोमतो गरौँ।
तर म्याम बरु पैसा भन्दा पनि त्यसलाई सजाय नै दिन पाए हुन्थ्यो कि।
हत्तेरिका, मैले भने त सजाय दिन थाल्यो भने मुद्दा मामिलामा लाग्नुपर्छ, अनि मुद्दा मामिलामा लाग्यो भने हजुरको इज्जतमा फेरि पनि दाग लाग्न सक्छ। फेरि हामी नारीहरूको लागि सबैभन्दा ठुलो कुरा भनेकै इज्जत हो, होइन र?
त्यो त हो म्याम।
अनि यो मुद्दा मामिलामा लागेर फेरि पनि इज्जत फाल्ने कि पैसा लिएर मिलापत्र गर्ने हो?
मिलापत्र गरेर पैसै लिनु ठिक होला जस्तो छ म्याम।
अनि अर्को कुरा सबुजी, त्यो बल्छीलाई मैले 5 लाखमा कुरा मिलाएको छु र यदि त्यसले 5 लाख दियो भने 3,50,000 चाहिँ तपाईँको र 1,50,000 चाहिँ मलाई दिनुपर्छ। फेरि के को भन्नु होला, मेरो अफिसको खर्च र मैले तपाईँहरूको कुरा मिलाइदिएँ बाप।
अब त्यत्रो विधि 4-5 लाख रुपियाँ पैसा कहाँबाट चाहिँ खोज्ने होला त मैले? पैसा नतिरौँ नखोजौँ, जेल हाल्छु भनेको छ। पैसा तिर्नलाई आफूसँग फुटिया कौडी छैन, यही बेला आमा पनि छैनन्। म मुर्दारलाई नि कुन दिन दसैँ लाएर त्यस्तो गर्न बुझ्छु। थुक्क, अब कहाँबाट चाहिँ त्यत्रो विधि पैसा खोज्ने होला त? ए त्यो त्यहाँ कहाँ आमाको के हो गरगहना देखाएको थिएँ पुरानो, आमा घर नभए त्यही बेचिदिउँ कि क्या हो।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
ल हेर सबै सुकिसकेको थियो यो झिर्का दाउरा, यो पानीले जम्मै भिजाइदियो। ल हेर
होइन, एक्लै के फतफताइराख्नु भएको छ मास्टर साहब?
हेर्नु यो झिर्का दाउरा सबै भिज्यो, उता राख्नु पर्ने।
अनि नि मास्टर साहब, त्यो डाका बल्छीलाई केही कारवाही हुने भयो त?
किन नहुनु, त्यस्तो राम्रो काम गर्ने त महिला अधिकार कर्मीको हातमा परे त फस्यो, त्यसलाई त ल ठेर्काउने हो। अब गयो त्यसको जिन्दगी मैले भनिदिएँ।
छि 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 छि, थुक्क म गोरु, आमाको चाहिँ त्यत्रो पुरानो नौगेडी बेचेर पैसा बुझाउनु जानु पर्यो।
ए आइपुग्नु भयो?
नमस्कार।
नमस्ते। गुड।
Very good. त्यो बहिनीले त जेलै हाल्छु भनिरहेको थिए, तपाईँलाई किन जेल हाल्नु भनेर बल्ल बल्ल जबरजस्ती मैले कुरा मिलाएँ।
हजुरलाई धेरै धेरै धन्यवाद म्याम। म अब लाग्दा भयो, म अब जेल सेल कहीँ जानु पर्दैन नि पछि।
हुन्छ, जान सक्नुहुन्छ। पर्दैन पर्दैन, अब निर्धक्क भएर बसे हुन्छ।
अब यस्तो गल्ती नै गर्दिनँ।
हो, यस्तो गल्ती चाहिँ अब दोहोऱ्याएर नगर्नु होला नि फेरि। सबु बहिनी भित्र आउनुहोस् त हजुर।
रुपा म्याम, पैसा ल्याएर त्यसले? ए ल्याएछ। Thank you so much Rupa ma'am, यो सहयोगको लागि।
Thank you भनिराख्नुपर्छ र सबु बहिनी, यति सहयोग गर्नु त हामी महिला अधिकार कर्मीहरूको धर्म होइन र।
त्यो त हो।
ल सबु बहिनी, अब हाम्रो पहिला डिल भए अनुसार 1,50,000 चाहिँ मेरो मेहनतको खर्च मलाई दिनुहोस्, अनि बाँकी 3,50,000 चाहिँ तपाईँ लिनुहोस्।
हुन्छ। अनि सुन्नु न रूपा म्याम, यत्रो पैसा बोकेर मलाई एक्लै घर जानु त डर लागिहाल्छ नि।
हेत्तेरिका, म पुऱ्याइदिइहाल्छु नि तपाईँलाई, किन चिन्ता लिनुभएको?
हस् दिदी, भेनाजु यहाँ आउनु त। हेर्नु न, रूपा म्याम त घरसम्म पुऱ्याउनु मलाई घरमै आउनुभयो।
ल हजुर त त्यो निर्मला दिदीलाई हातपात गरेर पैसा तिरेर केस मिलाएको मान्छे होइन?
हजुर हजुर
मैले नै मिलाइदिएँ होइन हजुरको केस?
हो, निर्मलीलाई हातपात गरेर 5 लाख तिर्ने मान्छे मै हो र यो केस मिलाउने पनि हजुर नै हो। यो अनुहार मैले कसरी बिर्सिन सक्छु? र महाशय, अब सुन्नुहोस् पुरा समाचार। त्यो निर्मलीलाई हातपात गरिया थियो कि के गरिया थियो भन्ने कुरो अब म भन्छु।
यो ढुङ्गा पनि कहाँबाट आउँछ? कति ढुङ्गा आएको? माथितिर फ्याँकौँ भने यहाँबाट फेरि आफ्नै बारीमा आउँछ। मास्टरीकोमा फाल्छु, उसले तलतिर फाल्छ नि त।
के गरेको तँ तलको मेरो बारी?
के गरेको छु त?
ए अझै के गरेको छ? के गरेको छ म देखाउँछु। के गरे यो? यी जम्मै ढुङ्गा फालेर के गरे? तिम्रो त मेरो बारीमा ढुङ्गा फाल्ने? ल यस्ता छिमेकी भएपछि कसरी खेती गरेर खाइन्छ? ल
तिमीहरूले नि त पहिला तलको ढुङ्गा यहाँ फालेको नि, के तिमीहरूले चाहिँ फालेको थिएन? ल ल ल के
त्यो ढुङ्गा फाल्छौ?
पनि के तिम्रो चाहिँ अम्लाएको छ तिमीहरूको गति।
ढुङ्गा फाल्छ। ए अझ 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 ढुङ्गा, अझै ढुङ्गा फाल्छ।
ल ल ल ल के के
निर्मली सिर्मली तैँले गर्न खोजेको के हो?
फाल्छु, के गर्छु,
अर्का बारीमा ढुङ्गा फाल्ने अझै?
फाल्छु नि। तिमीहरूले नि पहिला त्यहाँको यहाँ फालेको हो त, छोएर मात्रै हेर्नु, ल ल छोएर मात्रै के नाम मात्रैको मास्टर भएर हुन्छ?
अझ तिमीहरूले छोरी मान्छे भन्दिनँ नि। के छोएर मात्रै? के अरे?
नाम मात्रैको मास्टर तिमी के नजिक नआऊ, छोरी मान्छेलाई छुने होइन नि फेरि, विचार गर।
कसलाई नाम मात्रै मास्टर बन्या अहिले दिउँ? ए छोरी मान्छेलाई छुन्न म, छोरी मान्छेलाई नछोइकन म ल ल छोरी मान्छेलाई
अँ के को छोरी मान्छेलाई तिमीले गर्न खोज के? अँ तिमीले गर्न खोज के?
ल ल ल अच्छा के ल
फाल्छु फाल्छु ल। तिमीहरूले चाहिँ हेप्न हुने हातलाई तिमीहरूलाई चाहिँ हेप्न हुने के को नहेप्ने?
अनि के गरे निर्मली?
तिमीहरूले के गरे
त जाबाको चाहिँ अनुहार हेरेर काम गर्नु बारीमा भन्दा त भरे भोलि आउँछु बरु।
हेप्ने? जाऊ, तिमीहरूलाई हेप्ने पनि एउटा तरिका हुन्छ। यसको नतिजा म मास्टरे राम्रो देखाइदिन्छु। हेपेको हात हाल्न आएको होइन लेडिज मान्छेमाथि। पख्लास तँलाई पख्ला, तिमीहरूको चोथाले देखाउँछु मैले।
तँलाई चोथाले।
पख। ओ सबु, सबु कहाँ भयो?
हजुर दिदी,
के गरिरहेको त?
के न यत्तिकै बसिरहेको।
केही नै यत्तिकै बसिरहेको, त्यही मोबाइल चलाएको चलायो होला होइन? त्यो दाउरा सर पञ्चने लिप्दै आइरहेको छ, त्यो फोहोर बडा जा। कस्तो मोबाइल भनेपछि मरिहत्ते गर्ने होला है। त्यो गेम खेलेर पैसा आउँछ, दुई रत्तीको सिप छैन, मोबाइल चलाखा, गेम खेलेखा, के
कति कराएको तिमीहरू, कति कराएर बस्या घर?
तिमी चाहिँ किन सन्क्याङ डोको फाल्दै फेरि के भयो?
त्यो चोथाले छैन त्यो निर्मली भन्ने, उसका बारीका ढुङ्गा जति जम्मै हाम्रो बारी भक्का भक फालिरहेको थिए, मार झपारेर आएको होइन।
मार झपारेर आएँ, के झपारेर आएँ भनेर फुर्ती लगाएर दुई चार झपट चड्काएर आउनु पर्थ्यो नि।
अर्जुन दारका छोरीलाई के लाउनु?
काहीँ नभएको मास्टर रे, नाम मात्रैको मास्टर, दुई अक्षर लेख्नु जानेको छैन, पढाइ सढाइ केही छैन मास्टर। को सम्झिँदा पनि यो कन्चेरीको रङ चर्क भएर तात्तिर आउँछ मलाई त। के गर्नु र, मलाई त चोथाले रे कुटौँला झैँ गर्छ।
र मेरो अन्तिम सास रहेसम्म पनि म महिला अधिकारको लागि लडी नै रहनेछु र यस्ता अपराधीहरूलाई म कहिले पनि छोड्ने छैन। म चाहिँ कुनै घटना घटिसकेपछि त्यसको गहिराइसम्म जान्छु अनि त्यसको प्रमाणहरू खोज्छु, भेटाउँछु अनि त्यही प्रमाणको आधारमा म अपराधीलाई सजाय दिलाउँछु।
के हो, म पनि यो महिला अधिकार कर्मीलाई भेटेर मास्टरले गाली गलौज गर्यो भनेर चौकीमा थुनिदिउँ कि क्या हो?
थुन्न त हुन्छ दिदी, तर तपाईँ गाली गलोच मात्रै गरेको भन्नुहुन्छ। यसरी गाली गलोच मात्रै गरेको भरमा झ्याप्पै समाउनु चाहिँ हामी महिला कर्मीहरूलाई पनि गाह्रो हुन्छ कि।
त्यही त है, तर मलाई हातपाती चाहिँ गरे होइन है त्यहाँ।
तपाईँ मलाई एउटा कुरा भन्नुहोस् त दिदी, त्यो मास्टरै भन्नेले तपाईँलाई सधैँ यसरी गाली गलोच गर्छ कि यो पहिलो पटक हो?
अँ, हाम्रो बारीको साथ एकै ठाउँ छ, बेला बेला झगडा परिरहेको छ अनि यसै गरी गाली गर्छ मलाई।
ए भनेपछि बारीको साथ सँगै छ, तपाईँसँग झगडा पनि पर्छ र बेला बेलामा यसरी नै कराउने गर्छ होइन?
हजुर म्याम,
भनेपछि त्यसलाई जेलै हाल्न पाए राम्रो होइन त?
त्यसलाई त जेलै हाल्न पाए राम्रो हुन्थ्यो।
त्यसो भए मसँग एउटा राम्रो उपाय छ।
कस्तो उपाय म्याम?
उपाय कस्तो भने निर्मला दिदी, सबभन्दा सुरुमा त्यो मास्टरे कुन बाटोबाट हिँड्छ हामीले त्यो थाहा पाउनु पर्यो। त्यसपछि म एउटा झाडीमा बसेर लुकेर भिडियो खिच्छु अनि तपाईँ चाहिँ कपाल सपाल भत्याङ भुतुङ पारेर कोपारेको डामहरू बनाएर त्यसलाई झ्याप्प गरेर अट्याक गर्नु। त्यसपछि के गर्नुपर्छ थाहा छ?
के गर्नुपर्छ म्याम?
त्यसपछि त्यो मास्टरले लौ न के गरेको के गरेको भन्छ होइन, अनि तपाईँ गुहार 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 मलाई मास्टरले हातपात गर्यो, मेरो इज्जत लुट्न खोज्यो भन्नुहोस्, अनि म भिडियो खिचिहाल्छु। अनि यही भिडियोलाई प्रमाण स्वरूप पेस गरेर पुलिसलाई त्यसलाई जेल हाल्नुपर्छ। कस्तो लाग्यो त मेरो आइडिया?
दामी छ म्याम, दामी।
जिन्दगीमा पहिलोचोटि भेट भयो मेरो तिमीसँग।
ए बुढो, टाउकोमा बसिरह।
नयाँ गीत एउटा आउँछ कि क्रिएसन हुन्छ कि भनेर।
किरेसन तिमी गायककार हो किरेसन हो भाइ, काम छैन गीत गायो टाउको जाउ सेउला काटेर लिएर अलि
भैँसी कराए कराइछ के सेउला
ह्यात्तेरिका जाऊ न जाऊ, भैँसीको गोठ पनि हिलेछ स्याउला हाल्नु
तैँले गरे पनि त हुन्छ नि, कहिले कहिले घर आएको काम जहिले मैले गर्नुपर्छ,
तिमी गर न, म महारानी भएर बस्छु घर।
फाल्यो नि आफूले लानुपर्छ के।
सधैँ
निर्मली, मास्टर हिँड्यो त हँसिया लिएर घाँस काट्न। अब हाम्रो प्लान अनुसार त्यसलाई बाटोमै ठिक पार्नुपर्छ।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
अब यति कपाल बिगारेपछि भूत लागेको जस्तो देखिन्छ। खै त्यो लिपस्टिक यहाँ कोपारे जस्तो बनाउनु पर्यो नि।
यो मोबाइल।
आयो मास्टरे, अब यति गरेपछि पुग्छ। मैले सिकाए अनुसार यहाँबाट माथि जानु, हाम्रो प्लान अनुसार, अनि त्यहाँबाट ओर्लेर झ्याप्प गर्नु, अनि मलाई के गरे भन्छ। अनि त्यसपछि मैले जसरी सिकाएको छु त्यसरी गर्नु नि फेरि है। म यहाँबाट भिडियो खिच्छु, जानु यहाँ माथि बस।
अब छाक्रो पनि छैन खोइ बारीमा, जङ्गलतिरै जाने हो कि के गरे यो?
के कस्तो के गरे?
होइन होइन के गरे यो? मान्छेले देख्यो भने के भन्छ?
मलाई मास्टरले हातपात गर,
ल मैले कहाँ हातपात गरेको छु? ए भगवान्, ल ल ल ल आफै ल। होइन मैले कहाँ हातपात गरेको छु?
कहाँ हातपात गरेछन्? नगरे भए यो हालत कसले गरायो त?
ल
पख अब सारा गाउँलेलाई बोलाएर मिटिङ गर्छु म।
दिदी तिमी एक्लै भेनाजु खोइ त?
तेरो भएन जङ्गलमा स्याउला काट्न गएको छैन।
ए ल ल,
अनि सुन त, भेनाजु सेवालाई लिएर आइसकेपछि त्यो कोदाको ब्यार राख्नु छ। भेनाजु त गएर बारी खन है।
अनि रूपा म्याम, आज मैले एक्टिङ चाहिँ कस्तो गरेँ?
दामी दामी दिदी, माने मैले तपाईँको एक्टिङ। मैले भिडियो पनि दामी खिचेको छु, तर भिडियो चाहिँ अलिकति एडिटिङ गर्नुपर्ने छ, किनकि तपाईँ फेरि झ्याप्प गएको आफै गएको जस्तो देखिन्छ। त्यो अलिकति काटेर फालेपछि अनि पो रियल हातपात जस्तो देखिन्छ त। त्यो मास्टरलाई यो भिडियोको आधारमा जेलै हाल्नुपर्छ। अनि कुनै गाउँलेले आएर मिलोमतो गरौँ भने पनि धरो पैसा झार्नुपर्छ नि फेरि।
कति?
कतिमा पनि 4-5 लाख जति त माग्नु पर्यो नि। अनि त्यो 5 लाखमा 3 लाख चाहिँ तपाईँ राख्नुहोस्, 2 लाख चाहिँ फेरि मेरो खर्च चाहिन्छ नि। मन्जुर छ नि होइन?
त्यो त हो, पैसै लिने र
के कुरा गर्नुभएको दिदी तपाईँले? एकचोटि ठन्डा दिमागले सोच्नुहोस् त, 4-5 लाख कमाउन कति समय लाग्छ? यहाँ एकचोटि हो भनेको भरमा यत्तिकै रकम झर्छ।
त्यो त हो। हुन्छ हुन्छ, हजुरले भने जस्तै गरौँला।
राम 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 राम। हेट केटा हो, तिमीहरूलाई अलिकति चाहिँ नि मनमा छिची छिची जस्तो भएन?
भयो नि।
यस्तो चाहिँ नि आफ्नै गाउँको दिदीबहिनीलाई यसरी हातपात गरेर चाहिँ राम्रो भने।
त्यही त भनेको, गाउँभरिको पढे लेखेको मास्टर जस्तो मान्छेले यस्तो नाकाम गर्न हुन्छ?
अब साँच्चै भन्ने हो भने मैले हातपात गरेकै छैन।
के रे के रे, हातपात गरेको छैन रे, अझै लाज लाग्दैन भन्न?
के हो के हो, कुरो बुझि नसक्नु छ। मास्टर बाबु हातपात गरेकै छैन भन्नुहुन्छ, निर्मली हातपात गरेको छ मलाई भन्छन्। यसको लागि अब आधिकारिक केही त चाहियो। तिमीसँग प्रमाण छ?
छ, प्रमाण मसित छ। नपताए म तपाईँहरूलाई भिडियो देखाइदिन्छु, हेर्नुहोस्।
के हो मार्स्याप?
हजुरहरू पनि हेर्नुहोस्, हजुरहरू पनि हेर्नुहोस्।
त्यही त भने।
ल देख्नु भयो नि त हजुरहरू सबैले।
हो त रहेछ त, साँच्चीकै रहेछ नि।
अनि यो भिडियो चाहिँ कहाँबाट आयो के हो?
ए के भन्नुभएको मास्टर साहब, प्रत्यक्ष रूपमा भिडियोमा देखिसकिएको छ, कहाँबाट आयो के हो कहाँ के भन्नुभयो त?
त्यही त, अब गर्ने के?
कस्तो के गर्ने भन्नुभएको? अब यत्रो भिडियो प्रुफै देखाएपछि के गर्ने भनेर सोधिरहनु पर्छ? यस्तो अपराधीलाई त च्यापसम्म भने जेल हाल्ने।
जेल? अनि जेल हाल्ने भन्ने हजुर चाहिँ खासमा को हो?
म यस्तै दुःखमा परेका महिलाहरूलाई सहयोग गर्ने महिला अधिकार कर्मी रूपा।
महिला अधिकार कर्मी? यो कुरालाई यहीँ टुङ्गाउन मिल्छ भने यहीँ टुङ्गाउन। हजुर बरु हजुरले जे भने पनि हामी दिन तयार छौँ। यसलाई माथितिर लाने यताउता जेलतिर नगर्ने, मेरो त इज्जत सबै पानीमै जान्छ। लौ न हजुर।
ल ल, अब धेरै नै बिन्ती भाउ गरिहाल्नुभयो, अब आफ्नै गाउँको मान्छेलाई के जेल हालिराख्नु, पैसामा मिलोमतो गरौँ न त।
हुन्छ हुन्छ, बरु हामी पैसै दिन्छौँ।
ओ दिदी, ल भन्नुहोस् अब कति पैसा लिने हो?
खास त मलाई जेलै हाल्न मन थियो, आफ्नै गाउँको मान्छे हो, ठिकै छ, पैसामा मिलाउने भए 8-10 लाख त लिनु परिगयो।
ए बहिनी, तिमी आफ्नै गाउँको मान्छे पनि भन्छौ, 8-10 लाख पनि भन्छौ, त्यसो नभन न, 5 लाख रुपियाँ ल्याऊ तिमी। मास्टर साहब तपाईँ 5 लाख रुपियाँ दिनुहोस्।
हुन्छ भरत दाइ।
5 लाख?
पैसा चाहिँ तँ गर्नु नि फेरि त्यहाँ, नत्र फेरि म युट्युबहरू लिएर आएर मिडियामा तपाईँको फेरि पर्दाफास गरिदिन्छु नि।
त्यसो चाहिँ नगर्नु।
नगर्नुहोस् क्या, इज्जतको कुरा छ क्या, अरू सबै गर्नुहोस्, यो युट्युबरमा ल्याएर चाहिँ नि यो कतकता देश विदेशमा छर्ने काम नगर्नुहोस्। मास्टर साहबको इज्जत कुरो छ, पैसा तिर्नुहोस्।
हामी समयमा ल्याउँछौँ, बरु घरमै ल्याउँछौँ। हजुर
घरमै ल्याउनु।
होइन, यो उमेरमा आएर त्यो मास्टरको के बुद्धि बिग्रेको?
अनि धन्न पैसामा कुरो मिलो भन न, यदि नमिल्याएको थियो भने जिन्दगीभरि जेल बस्दा के हुन्थ्यो? तिम्रो पनि फेरि बुद्धि बिग्रला नि।
बिग्रिन्न बिग्रिन्न, म त्यति घटिया छैन क्या।
हेर बिना कारण फसियो। एक त यत्रो समाज कमाएको इज्जत माटोमा मिल्यो, अर्को 5-5 लाख रुपियाँ पैसा तिर्नुपर्ने भयो।
अब के गर्नु त, खाँदै नखाएको 20 लाख। जा अब त्यही सुर्को बारी बेचेको पैसा छ कि मुदुसमा, त्यही लिएर आइज। 5 लाख जति त होला नि, लगेर फालिदिनु पर्यो।
खै त निर्मला दिदी, त्यो मास्टरहरू त अहिलेसम्म आउँदैनन् त पैसा लिएर, आउँदैनन् क्या हो?
आउँदै होला, त्यत्रो मिटिङमा आउँछु भनेछ, आएन भने त जानेछ नि फेरि हामीले।
आयो आयो आयो। अब नआएर पनि के गर्नु। ल निर्मली बहिनी, अब जान अन्जानमा गल्ती भयो, जे भए पनि अब जेल जानबाट बचाइदिनु भयो, धन्यवाद। बुढी पैसा देऊ त।
पैसा त पुरा छ नि, मिटिङमा भनेर त छ कि छैन?
हुन्छ निर्मला बहिनी, अहिले
के नमस्ते गरेर
अब हिँड अब।
निर्मला दिदी, जस प्लान अनुसार काम भयो नि होइन? हेर्नुहोस् त दिदी, त्यो मास्टरले तपाईँलाई यत्तिकै गाली गरेको भरमा मेरो दिमाग चलाएर 5 लाख रुपियाँ यत्तिकै झरेन। ल निर्मला दिदी, 3 लाख चाहिँ अब तपाईँको राख्नु, अनि मैले यो यता काम साम मिलाएको 2 लाख चाहिँ मेरो खर्च दिनुहोस् त।
मान्नुपर्छ रूपा म्याम हजुरको दिमागलाई।
महिला अधिकार कर्मीको खोल ओढेर समाजमा हुने साना साना घटनालाई इस्यु बनाएर मलाई फसाउने, त्यो पनि मास्टरलाई। यता हेर्ने भैमा होइन, महिला अधिकार कर्मीले गर्ने काम यही हो, यही हो तपाईँहरूको सेवा। वाहियात कहीँ नभएको फटा मान्छे, तिमीहरू जस्ता वाहियात मान्छेले गर्दा वास्तविक महिला अधिकार कर्मीलाई समाजले हेर्ने नजर अर्को भइसक्यो। पैसा सब थोक होइन महाशय, छोडिदिनुहोस् यस्तो काम गर्न आज। अब यति भनिसकेपछि त कथा बुझ्नुभयो होला। बाई the way, ऊ चाहिँ मेरो साली। यो कथामा न त बल्छीले मेरो सालीलाई हातपात गरेको थियो, न त बलात्कार। यो त हजुरको असली रूप बुझ्नलाई रचिएको एउटा जाल मात्रै थियो, त्यो पनि अस्ति भर्खर बुनेको। र कथाको मुख्य पात्रको इन्ट्री हुनै बाँकी छ। बाबु।
यस मार्छा, हजुरले त मलाई यो कथामा भिलेन सम्झिरहनु भएको थियो होइन, तर अन्तिममा इन्ट्री गरेपछि थाहा पाउनु भयो होला नि हिरो।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
प्रायोजक